पुज्न थालेको आज पहिलोचोटि जिन्दगीको, तर मलाई केही थाहा छैन साँच्चै। हाम्रो नेपालीहरूलाई केही काम पराउने एकजुट गराउनै सकिन्न, कोही कता दुगुर्छन् कोही कता दुगुर्छन्।
यो हेर्नु त, यो हेर्नु त।
हामीले कागज खोज्दै गएको, हजुरआमा त्यतिखेर नेपालबाट आएर बनाउनु रहेछ कागज 97 कति। अरूभन्दा पनि काल्दै कहाँबाट आयो अरे,
उमियामबाट हिँड्दै हिँड्दै उम्साको बाटो यहाँ।
बस्नु छिटो।
सबै आइपुगे
हरि दाइ, हजुरमा त पुरानो
हाम्रो घर। आउँदै आउनु ल बस्नु, चिया खाएर जानु, बल्ल बल्ल आउनु। हजुरको घर जस्तो थोत्रो होइन कि हाम्रो घर त राम्रो छ हेर्नु। ल यहाँ कहाँ कहाँबाट आएछन् मान्छे यिनी आइकिन कताबाट आएर तिम्रो भन त नाम। पट्टि छन् एउटा ग्रुप हो, ती नभएका ओइला छन्। मोदी छ, मोदीले यस्तो गराएको भन्छन्। ल ठिकै छ, मोदीसँग त मेरो भिडियो पुग्दैन होला तर। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल आज चाहिँ नागे पञ्चमीको सबैलाई शुभकामना। मैले नाग लिएर आएछु, लिएर आएछु होइन, लिन पठाएको नाग पनि हाम्रो यहाँ फेरि भ्याइ नभ्याइ छ। नागे पञ्चमी त हो कि आज, तर भ्याइ नभ्याइ छ। अब बिटुलाई स्कुल लिएर जाने टाइम भइसक्यो, नाग टाँसेर मात्रै जाने। फेरि आज माथि मौतर पनि जान छ, त्यही भएर दुगुरा दुगुर छ। नागलाई चाहिँ अब मैले पहिलोचोटि आज फेरि जिन्दगी यहाँ पहिलोचोटि भन्नुपर्छ नाग यस्तै, मतलब के भन्छन् यसलाई, अक्षता पाती फोट छर्केर यस्तो के भन्छन् यसलाई, भन्छन्
मलाई के थाहा, पुज्ने
ए नाग पुज्ने हो। नाग पुज्न थालेको आज पहिलोचोटि जिन्दगीको, तर मलाई केही थाहा छैन साँच्चै। तर ट्राई भगवान् नरिसाउ हेर प्रभु। अब नाग पुज्ने यहाँ बस है
ए यस्तै हो, पूजा गर्ने होइन होला नि यस्तो।
हो कि होइन, यहाँ मान्छे भ्याइ नभ्याइ छ, भगवान्लाई पनि थाहा छ नि त्यसले भ्यान्न भनेर। आज यहाँ दुगुरा दुगुरो बिहानबाट थोरै दुगुरी छु म, यत्तिकै दुगुरे म गुवाहाटीभन्दा बाहिर जान्थेँ साँच्चै। झन् यही स्पिडले दुगुरे भए म गुवाहाटीबाट बाहिर पुग्थेँ आज। खालि रातो देखाइदिने मान्छेले पनि पूजा गरेछ भन्ने होस्।
अलि मजाले टिको लगाइदिनु न हौ।
यो ठुलो ससुराली लाने यो ग्वालीमा होइन, यस्तो छ हाम्रो पारा। के गर्नुहुन्छ, घरमा मान्छे नभएपछि यतिखेर भाइ बिरामी भएर पनि हो कि अलिकति गाह्रो भएको, नभए त मैले सब भ्याउँथेँ। यो उता लाने, यो त्यता लाने, थुप्रै छन् क्या नाग त।
पाँचवटा हो।
ल पूजा भयो, नागको पूजा भयो। अब नागको पूजा गर्नु छ तल। हेर्नु उसको त चढाइदिएँ मैले जान्दिनँ, त्यो ढङ्ग छैन। बाबाहरूले गरिरहनुहुन्थ्यो, अहिले साल बाबा हुनुहुन्न नि त, पोहोर परार बाबा हुनुहुन्थ्यो, यहीँ गर्नुहुन्थ्यो क्या। म सुरुवात गर्दैछु, अर्को अर्को साल भ्याइएला नि। यो पनि यहीँ छर्किनु त
आफूलाई बुझेर अनि फेरि त्यस्तो
होइन, भगवान् रिसाउनु, म भ्याएको छैन, भगवान्लाई पनि थाहा छ नि त, जस्तो सिस्टम त्यस्तै हिसाबले गर्नुपर्छ पूजापाठ पनि। ग्वालीमा गएर गाईको थानमा, गाईको ग्वालीमा नाग पूजा गर्नु पर्यो। नाग पूजा, नाग पूजा, नाग पूजा। एक्लै गाई दोए, एक्लै दाना देऊ, उता गर उता गर, त्यही भएर मैले नभ्याएको हो। ए चप्पल त खोल्नुपर्छ।
चप्पल त खोल्नु,
बाबा त यहाँ राख्नुहुँदो रहेछ नि, म यहीँ टाँसिदिन्छु। अनि यो नागको थान चाहिँ यहाँ बनाउँछु नि, यसलाई एकछिन यहाँ बस है।
अलि यतापट्टि टाँसिदिनु।
हेर भगवान् पनि थाहा छ, भगवान्लाई पनि त्यही हो कि जस्तो हिसाबले पछि बुढाबुढी भएपछि मजाले पूजा गर्न होला नि। गोबर यहाँ छ, गोबर पनि हाम्रो त्यही चोखो गोबर छ, एकदम चोखो गोबर। यो यस्तो हो कि यहाँ कुण्डली बनाउनुपर्छ होइन। मैले बाले पूजा गरेर हेर्नै पाइनँ कि, अब घरमै बनिँदैन कहिले नि, त्यही भएर गाह्रो भयो क्या। यो कुण्डली भयो होइन नागको यहाँ। अब धेरै कुराहरू चढाउने पनि छैन क्या, फेभिक्विक पनि ल्याइएन, फेभिक्विक लिएर आउनुहुन्थ्यो,
आफै आफै बोक्नुहुन्छ त,
अनि उता उता फेभिक्विकले टाल्छ नि त।
नजानेको होला।
त्यही भएर सबैको जिम्मेवारी पनि छ, मेरो मात्रै होइन, सबैको बनाउनु पर्छ आज, नगई पनि हुँदैन। त्यही भएर नरिसाइकन कहिले दुःख नदिनु कसैलाई पनि, मलाई मात्रै होइन। नागको थान बनाइदियो, दुध चढाइदियो नागलाई होइन। ल नाग कहिले कसैलाई दुःख नदिनु, धेरै चढाउने होइन दुध, त्यस्तरी पोखेर राम्रो होइन, यो खाना हुन्छ नि, ठिक्क चढाउनु पर्छ। दुध पनि ठिक्क चढाउने हो कि, धेरै चढायो भने त बेकार खेर जान्छ, त्यो ठिक्क चढा। म धेरै बोल्यो होला नि पूजा गर्दा। अब ग्वालीमा भ्याइयो, अब घरको पालो। हजुरले त साँच्चै भन्दा नि 1 घन्टा 2 घन्टा लाग्छ होला सबैले पूजा गर्न। मैले जस्तो यस्तो छिटो त कसैले पनि भ्याएन होला पूजा गरेर। भगवान् पनि कन्फ्युज भयो, कता खाने कता खाने भनेर। के गर्ने, यस्तै छ। ढोकामा टाँसिदिन्छु एउटा होइन, बास काम खत्तम, ढोका टाँसिदिएपछि। ल बा एक रुपियाँ पैसा ल्याउ त,
किन
अब अगरबत्ती काटिदिन्छु रुख है। ल कहाँ कहाँ गल्ती भयो त्यो त मलाई पनि थाहा भएन, तर हामीलाई चाहिँ भ्याउनु छ कि कताबाट हुन्छ, पूजा नै गर्नु छ, आफ्नो नियम नीति पनि छोड्नुहुन्न, तर आफ्नो काम पनि भ्याउनु पर्यो। अब बिट्टुलाई तयार भएर गरेकै छैन, 8 बजिसक्यो आज, तयार गरेको छैन। अनि त्यसपछि म सखुवा जान छ, ससुरालीतिर जान छ नाग लिएर। त्यसपछि मौत हाम्रो सबभन्दा ठुलो काम त आज मौतर जानु छ, मौतर नगयो भने सबै आउँदैन अहिले, गाउँको सबै भेला हुन्छन् अनि किन जाने भनेर भनौँ न, अस्ति अस्ति मैले देखाएर आएको थिएँ। आज सबै मौतर जान छ अहिले एकछिनमा, त्यही भएर एकदम दुगुरा दुगुर छ आज। त्यही भएर जनतन अलिअलि पूजा गर्दै जति जाने त्यति गर्दै मैले धेरै एकदम त्यति मजाले जानेको पनि छैन होला। नभए चाहिँ तयार गरौँ बिट्टुलाई। ल म चाहिँ बिट्टुलाई स्कुल पनि लिएर हिँडेको अनि भाइलाई हस्पिटल पनि लिएर जानु पऱ्यो त, ठिक भएन। एकपालि त्यहाँ अस्ति मैले गएको ठाउँमा गएर हेर्नु पऱ्यो हुन्छ कि, त्यही पनि त अस्ति मैले माटो लगाएको ठाउँमा त्यहाँ लिएर जानु पऱ्यो भाइलाई, बिट्टुलाई स्कुल। अनि एक जग्गा नाक पनि टाँस्नु पर्छ, दुई जग्गा जानुपर्छ ससुराली, एक जग्गा नाक टाँसेर आउनु पऱ्यो। हेर मैले भ्याइए जानु, दुई जग्गा टाँसेर आउनु पऱ्यो, भ्याइएन भने एक जग्गा चाहिँ पछि जानु होला। साला भए आइसक्नु मौतर जानलाई बिहानै, तर मैले अझै भ्याएको छैन। मान्छे आउन सुरु हुन्छन् अब एक दुईजना एक दुईजना गर्दा गर्दै। दाइले हिजो गिफ्ट दिनु थियो ब्याग मलाई, टेक पनि टुटाएर हिँड्छ। यो ब्याग चाहिँ आज नाक बोक्न काम लाग्यो। यो काट त रूपा, यो टेकको चक्कु छ, सुहाउँछ न यो ब्याग भिरेको सुहाउँछ? राम्रो देखिन्छ? राम्रो भन्दा नि सामान हाल्न पाए भयो, राम्रो त्यस्तै हो होइन। ब्यागको कलर पनि राम्रै रहेछ क्या, म्याच गरेछ। साला भाइ यहीँ बस्दै गर्नु, म सखतिर गएर आउँछु अनि सँगै जाउँला है। फेरि बिट्टुको आजबाट एक्जाम पनि सुरु छ, बिट्टुलाई पढाउनु क्यार्नु ए थोरै आपत पाइएन त्यतिखेर। ल छिटो गर छिटो बिट्टु छिटो, बिहान उठेर पढ्न पर्ने के अरे, बिहान भर्खर उठेको यो हिजो बेलुका त एकछिन पढाएको के अरे। बरु त पढाउँदा पढाउँदा त बिट्टुको पढाउने सबै मलाई याद भयो, तर बिट्टुलाई राम्रोसँग याद भएन कि ती कुराहरू सबै। मैले बरु सानोमा पढेको थिइनँ त्यस्तो, बिट्टुलाई पढाउँदा पढाउँदा अलिअलि त मैले पढिसकेँ, सिकिसकेँ तिनी कुराहरू त्यस्ता ती पोएमहरू दुइटा मैले सानोमा सिकेकै थिइनँ, अहिले बल्ल यहाँ आएर यो उमेरमा आएर सिकियो पोएम। बिट्टुले अझ सिकेको छैन, एउटा दुइटा छोडेछ। ल सानो बसाउनु है, छिटो गर है रूपा, तिमीले छिटो गर है, आइहाल्छ अब मान्छेहरू आयो भने यहीँ बस्नु भन है, होइन आयो भने कोही न कोही। हामी चाहिँ यिनीको पहिला बिट्टु स्कुल पुरा सफातिर जानु पऱ्यो, बिट्टुलाई यहाँ पुऱ्याइदिएँ। अब हामी जान्छौँ सिधै सखुवा, भाइलाई त्यहाँ दबाई गर्न छोड्छु अनि म माथि जान्छु, नाक टाँसेर आउँछु। भाइलाई यहाँ छोडिदिन्छु, यहाँ आइपुग्यौँ फुकाउने ठाउँमा। ओ बा यहीँ फुकाएर बस्छ नि, म नाक टाँगेर आउँछु, यहीँ देऊ है गएर बस, यहीँ म आइहाल्छु। छिटो हुन्छ काम, जति छिटो गयो त्यति राम्रो। हामीलाई हाम्रो दुगुरा दुगुर छ, उहाँ माथि जानु छ फेरि। नाक टाँस्दै हानी आएर अब म गइहाल्छु। दिदीहरू दोकानतिर हुनुहुन्छ सबैजना, चिया सिया उतै खाम्ला, अनि उतै गइहाल्ने हो, ढिलो भयो। लामो बस्नु है, अझै बस है। यस्तो छ हाम्रो पूजापाठको दिन, यति दुगुरा दुगुर भयो भन्नु। अ दिदी क्या नछ, म गएँ, ढिलो भयो मलाई। टाँगेर आइपुगेँ, भाइले भ्याएर हिँड्छन् कि अझै के भयो, दबाई लगाएको छैन? ए लाउँदैछ, ए माटो लगाएँ, सन्चो हुन्छ अब यहाँ आएपछि सन्चो हुन्छ कि पक्का सन्चो हुन्छ यहाँ आएपछि। अन्त सन्चो नभएको यहाँ सन्चो हुन्छ। मैले तिनचोटि लगाइसकेँ, उता लगाउनु न, घरै गएर लगाऊ अब। तिनचोटि दिनमा तिनचोटि लगाऊ है। दबाई गरेर भ्याइयो। अब चिया खाएर जाऊँ यताबाट, तिमी त्यहाँबाट घर चाहिँ जाउँ, म यतातिर जान्छु हुन्न, अब घरतिर गइचाल हुन्न, ढिलो भयो। ल पुरी खाएर जाऊँ, यहाँबाट सिधै मौतरतिर जान्छु म चाहिँ। भाइ त्यहाँबाट घरतिर जान्छ, रूपाबाट तिमी बोलाउनु पऱ्यो, किनभने फेरि ढिलो हुन्छ उहाँ, त्यहाँबाट आएर बल्ल भात खान होला पछि। किन उहाँ कति बज्छ के बज्छ, उहाँ फेरि बोलाएको टाइममा नजाने नि, तिनीहरू जाला अहिले, त्यहाँबाट पुरी खाएर डाइरेक्ट त्यता जान्छु। ल बस्नु दिदी है, भान्जी बस है, जान्छु म। अब सिधै पहिला घर जाऊँ, घरमा फोन गरेको उठाएन कसैले पनि, त्यहीबाट जान्छु भनेर फोन गरेको घरमा कसैले उठाएन, अब घरमै जानुपर्छ, ढिलो भइसक्यो। अरूभन्दा नि मान्छे जम्मा गर्दा गर्दा मान्छेलाई फोन गर्दा गर्दा ठिकै हुन्छ क्या। किन आउन काम यताउता जाम भन्दा कसैले नभ्याउने, गर्नु कता गएको नि, अ गर्नु ल छिटो आउन। के हो नि के हो, मान्छेहरू एउटा काममा हिँडेपछि त फटाफट गर्नुपर्छ नि। हाम्रो नेपालीहरूलाई केही काम पऱ्यो भने एकजुट गराउनै सकिन्न, कोही कता दुगुर्छन् कोही कता दुगुर्छन्।
यो हेर्नु त, यो हेर्नु त।
बिहान फोन गर्दा गर्दा हैरान पऱ्यो, भयो गर्नु बिहान घाँस काट्नतिर दुगुरेछन्, गर्नु त पऱ्यो नि, यहीँ छन् समातेर नि लिएर गइन्छ।
जाऊँ जाऊँ जाऊँ, हामी जाऊँ।
अरू छन् कि कोही कता छन् कोही कता छन्, सबैलाई जम्मा गर्दा गर्दा ढिलो नि ढिलो भयो, बोला टाइममा नपुग्ने भने त्यतै गाह्रो हुन्छ। फेरि सबैको होस् भनी चाहन्छु कि मैले चाहिँ, आफ्नो मात्रै बनाएर नि काम छैन, सबैको होस् एकैचोटि होस् भनेको के अरे। खोइ अझै आएको छैनन् कोही पनि, ले छोडेर जाऊँ भने कसरी छोडेर चिने देश यस्तो बेग कति पऱ्यो ल भन, 300। हामीले कागज खोज्दै गएको, हजुरआमा त्यतिखेर नेपालबाट आएर बनाउनु रहेछ कागज 97 कति 1931मा। त्यतिखेर भारत पनि भएन रहेछ, ब्रिटिसको पालाको कागज रहेछ हामीसँग, ब्रिटिसको पालाको कागज हजुरआमा आएर बनाउनु भएको त्यतिखेर, इन्डियामा आएर बनाउनु भएको। यहाँ कुरा गर्दै गर्दै जाँदाखेरि हामीलाई थाहा भएको हाम्रो हजुरआमाहरू इन्डिया पसेको कहिले हो भन्दाखेरि 1931मा आउनु रहेछ इन्डिया होइन। अहिले कति वर्ष भयो, लगभग 100 वर्ष हुन थाल्छ होइन सानोमा, 100 वर्ष हुन थाल्छ हाम्रो हजुरआमाहरू यहाँ आएको। त्यतिखेर ब्रिटिसको पाला थियो यहाँ, यहीँ शिलङ आउनुको नि त डाइरेक्ट हजुरआमाहरू। शिलङमा बिबी छेत्री बित्नु भयो नि त शिलङ झेलुपाडाबाट, अनि सालाबालाई सोधेको मैले को झलुपाडामा बित्ने बिबी छेत्री भनेर मलाई थाहा थिएन त्यो उहाँको बारेमा राम्रो छ। सालाबाले भन्नु के को अरे सालाबा भनिदिनु थोरै।
गोर्खा एसोसिएसनको जनरल सेक्रेटरी।
बिजेपीमा पनि खडा हुनु पऱ्यो होइन? सालाबालाई सबै थाहा शिलङको बारेमा। गोर्खा कलेज कहिले बन्यो, कहिले बनेको अरे सालाबा गोर्खा स्कुल? 1926मा।
गोर्खा पाठशाला भने त्यहाँबाट कलेज भने।
ल सालाबा सब थाहा छ। हामीलाई केही थाहा भएन भने हामीले सोध्ने भनेको सालाबालाई हो कि। सालाबालाई टाक टुक हामीले इज्जत गर्नु भनेको अब हामीलाई थाहा भए पो हामीले इज्जत गर्नु होइन।
त्यताको बारीमा छ
हामीलाई थाहा जब हुन्छ नि इज्जत गर्दै गर्दै जाने हो, सम्मान गर्नु त्यतिखेर हो। तर शिलङको हाम्रो शिलङमा पनि गोर्खालीहरूले ठुलो ठुलो काम गर्नु छ, राम्रो लाग्छ सुन्दाखेरि।
मोबाइल।
सालाबालाई सब थाहा छ त्यसको बारेमा। बस्नु सालाबा। यहाँबाट म सालाबा गनु रूपा चारजना भयौँ यहीँका मात्रै, किन भन्दाखेरि अरू आएन, अरू कोही अरूको गाडीमा गएँ, अनि कोही आएछन् भने उहीँ माथि आउँछन्, म यताउता मिलाउँदै गर्छु त्यहाँ माथि गएर। कागज फर्महरू मसँग छ नि त दिनुपर्छ सबैको, अरू गइसक्यो त्यही भएर म जान्छु। आउने मान्छे अब आउँदै गर्छन्, माथि नै भेटौँ ल। अझै जाऊँ यहाँबाट। फेरि आइपुग्नु फुपूर आइपुग्नु पछाडि हर्दै आइपुग्नु भयो, अझै कुर्न छ, अझै दुई चारजना आउँदैछन्, अझै सबैलाई लिएर जानु पऱ्यो नि एकैचोटि। कहाँ हिँडेको अरे? मैले बोलाएर भने मलाई कराउँछन्, अझै मैले गरेर बोलाए जस्तो गर्छन्। चार गाउँ डुलेर आइसकेँ, चारवटा गाउँ।
यहाँ मान्छे बस्दा बस्दा तात्तिसकेको थाहा छैन, आउनु बस्नु।
हामी यहाँ आएर फेरि आएर घुरेर उता गएर।
ल म चाहिँ फुपूलाई लिएर बोलाएँ, फुपूरको पनि माथि गिरेछ उता लुमुसिङ, फुपू र ठुलियामाको मात्रै माथि। कुन कुन दिन आएर बनाएर चाहिँ फुपूले ठुलियामा भोटर आइडी पनि कुन दिन आएर बनाएको?
तपाईँको खा
अलग अलग एकैचोटि बनाएको नि बनाउनु त होइन र। ल हामी माथि गएर आउँछौँ, सबै यहीँ बस्दै गर्छन् अरू।
अलि लेखिदिएको होइन, यो नभएको मान्छे खै
फुपूरको यहाँ पर्छ, हाम्रो अन्त तल हो, पहिला यहाँ लाइन छ, यहाँ पनि पुरा भिड छ, यहाँ पनि फुपूरको यहाँ गर्छौँ।
नेपालको जस्तो गोर्खा नि नारायण सुवेदीहरू तिनीहरू चाहिँ
फुपूलाई र ठुलियामा त लाइनमा लगाएर आएँ। हामी तल जानुपर्छ, सबै पनि आइपुग्यो अब त, हामी तल जाऊँ पहिला। अनि कालदाई कहाँबाट आयो अरे?
उमियामबाट हिँड्दै हिँड्दै उम्साको बाटो यहाँ
बस्नु छिटो।
हिँड्दै हिँड्दै आउने, दुःख पाउने, यिनी पनि आइपुगिन्।
हिँड्दै दुःख पाइन्छ।
उहाँ माथि
सन्छौ
खै त काम भएन, कता यहाँ अफिस कता छ?
अझ जाने, भित्र जाने, छिटो बस ल।
गन्दा छिटो आउनु।
ल हिँड।
गयो गयो, अरू गयो सबै देख्यौ,
धेरै मोटा भएछ क्या तपाईँ।
गयो तलतिर गयो। बस बस बस, सब भेटियो आज। अरूभन्दा पनि कालदाई देखियो आज धेरै सालमा अनि धेरै कति सालमा देख्यौ
काल दाइले बोल्दा
साइला पनि आएको रहेछन्।
अनि हामीले त देखिरहेको।
उमियामबाट मुतुवा तक पैदल 1 घन्टामा क्लियर गरेको।
अँ खतरा नि डेन्जर।
खतरा।
ल होइन यहाँनिर क्लियर गरिदिउँ त अनि काम खतम हुन्छ। म भोक लागिसकेको छु साँच्चै भन्दा नि।
मलाई नि भोक लाग्यो, कस्तो भातै खाएन।
अनि सबै आइपुगे।
हरि दाइ हजुरभन्दा पुरानो त म होइन।
के के खोज्छ ल ल कागज बाँडो पहिला सबैको आफ्नो आफ्नो।
हिमा तिवारी।
हिमा तिवारी उतो अझै यहाँ मेडिकल पनि आजै छ फेरि। ल सन्दाई पनि आइपुग्नु भयो, पर्दैन हजुरको बुझाएको भयो, बुलेको भयो सकिएन है सन्दाई, सकिन्न। साइला बाबाको त सकिएन, साइला बाबा यहीँ हुनुहुन्छ र। ल यहाँ फर्म बुझ लेख्दैछिन् सोल्टिनाले, सबै फर्म यिनले लेख्छिन्। के हजुर मागिदिउँ कलम? हजुर लेख्नु कलम मागिदिउँ, भइन्छ भइन्छ त सब झरो। कोही कहाँबाट आएको नि कोही कहाँबाट आएको थाहा के होला भनेर चिया बनाएर आएछन् सबै। यहाँ कागजपत्र भएको यति नै रहेछन् मान्छे।
सुन्न त सुनेको थिएँ मैले, कहाँ छ।
हाम्रा नेपालीहरू हुन्थ्यो नि यति, अब मान्छे आउँथ्यो नि ताला लगाएर हिँड्थे। यहाँ चाहिँ अब आओ चिया खान भनेर बोलाउँछन् जे होस्। फेरि बाहिर फुलतिर ए नेपाली फेरि यस्तै हुन् कि कहीँ टुङ्गो न ऊ हाम्रो घर कहिले आउँछ चिया खाएर जा, हाम्रो घरमा बल्ल आज आएको नि चिया खाएर जान ल सन्दा ल हाम्रो घर आउँदै आउनु ल बस्नु चिया खाएर जानु, बल्ल बल्ल आउनु। हजुरको घर जस्तो थोत्रो होइन कि हाम्रो घर त राम्रो छ हेर्नु। आउँदैछन् गर्नु बस, आऊ आऊ हाम्रो घर आऊ। होइन पर्दैन अब म पुस्छु आऊ। ल यहाँ कहाँ कहाँबाट आएछन् मान्छे? यिनी आइकिन कताबाट आएर तिम्रो भन त नाम।
म शिलङबाट।
हरिदाई त हामीतिर आउनुको, सौदी कहाँ आउनुको ल भन्नु त? आइसेरबाट आउनुको, भाउजू रङ्गुनबाट आउनुको, रूपा त हाम्रै घरबाट आइकिन। कालदाईले म कहाँ आएको, कालदाई कहाँ आएको अरे?
कालदाई उमियामबाट पैदल उम्लो यहाँ आएको मौतुवा।
कालदाई खतरा हुन्। उषा जोर त उम्लगढबाट आउनुको, भिनाजु सौदीले लिएर आउनुको, सन्दाई रङ्गुनबाट आउनुको, हामी सबै यहाँ भेला भएछौँ। साला पनि आउनु हो, आउनु साला आउनु, कागज नबने चिया खाएर जानु। अझ मालिक त अझ देखिएकै छैन, चिया ल्याउने अर्कै, पेला ल्याउने अर्कै, मान्छे त्यहाँ अलग अलग छन्। जे होस् बने पनि नबने पनि चिया खाएर त जाने भयो आज।
ए म उता सिभिलतिर छु।
यिनीहरू त्यत्रो किस्ती उचाल्दा पनि झुक्दिने नि त।
जरुरी छैन।
बेला उठेर दौडिने गर।
हाँसो ठट्टा भनेको आफ्नो ठाउँमा, तर हामीले चाहिँ अब त्यहाँ काममा आएको थियौँ, यहाँ त चिनेको घर हो नि त यो, त्यही भएर हामीलाई चाहिँ अब चिनेर यहाँ चिया खाना बोलाउनुको त्यो चाहिँ एकदम ठुलो राम्रो काम। तर हाँसो ठट्टा आफ्नो ठाउँमा, हाम्रो यस्तो गर्दैनन् कि अरूले, तर यहाँ चाहिँ एकजुट छन् सबैजना।
यतिजनाको धर्म लुट्ने भयो कि
यत्रजनालाई अब आएर चिया खाना आयो भन्नु पनि ठुलो कुरो हो।
यत्रजनालाई चिया खिलाउन पनि एउटा धर्मै
धर्मै होइन।
हामीले कसैले पनि चिया साँच्चै चिया खाएको छैन बिहान, म खानु त दिदी कहाँ पुरी खायो क्या ठग्ने भन्ने त्यस्तै त, तर भए पनि त कोही तिर्खाएर आछन्, कोही भोकै आछन्, चिया दिनु भनेको ठुलो कुरो हो। हाम्रो नेपालीहरू भयो ताला लगाएर हान्थे, यहाँ मान्छे आएछन् म जान्छु भयो।
तर म त्यस्तो छैन है फेरि।
त्यो मितुले पनि यो बनाएको रहेछ नि, सिमेन्टको कलर गरेको रहेछ त्यहाँ।
मेरो घरमा कोही पनि गयो भने खाना चिया पकाएर खुवाउँछु।
खै मिरुलाई बोला नि त, मिरुलाई के कहाँ चिया दिने मान्छे खुब्लै सिबन फेरि नेपालीमा बोल, नेपालीमा सजिलो हुन्छ।
मेरो आउँदैछ।
उल्टा हात कहाँ बिस्कुट उल्टा हातमा लिएर।
Bless you, IDC, God bless you.
चिया खाएर भ्याइयो, धन्यवाद दिने मान्छे भित्रतिर गएको छ कि नि, अब हेर्न पऱ्यो एकपालि मान्छे आएको आएनन्। 12 बजे भन्ने फेरि हामी बिहान हतार गरी गरी 9 बजे आएको, 9 त होइन 10 बजे आएको, अझै लाइन त्यत्तिकै छ। हामीलाई त अझै बाहिर बस्छ अलिक गर्छौँ भनेछन्। कति बज्यो अहिले?
2 बजे ट्याक्कै
2 बज्यो नि। आपत भयो आमामामा, भोक लाएर त्यस्तै बस्छ, तिर्खा लाएर त्यस्तै बस्छ, अब के गर्ने?
घर जाने।
कागजपत्र त पाइन्न होला, तर भ्यू हेर्न चाहिँ पाइयो है लाइलुमको आज। क्या छ ठाउँ त, तर कागज पाइएन क्या। भनौँ के छ कुरो? 3-4 बज्नु थाल्यो त होइन, कति बज्यो? 3 बज्यो नि। आमामामा के भयो आज हाम्रो यस्तो हैरान पऱ्यो हामी बस्दा बस्दा बिहान न भोक न तिर्खा न केही न केही भनेर बस्छौँ। हुने चान्स त अझै पनि छैन, 5% पनि छैन। तर हेरौँ अझै के भन्छन्। बस्छौँ हामीलाई कुरो कुरो भन्छन्, बस्छौँ यहाँ लाइलुमको भ्यू हेर्दै। हाम्रा नेपालीलाई कहाँ लाने हो? न नेपाल लाने हो भने यिनीहरूलाई लिन्छ, न इन्डियामा राख्छु भन्छ। खोइ ठुल्यामा वर्षा बनाउनु कहाँ जाने ठुल्यामा? अलि दिन कुर्नु आउँछ बर्थ सर्टिफिकेट, 1-2 साल कुर्ने नै आइपुग्छ, घरै आउँछ बर्थ सर्टिफिकेट। ठुल्याको बर्थ सर्टिफिकेट चाहियो भन्थ्यो, अचम्मै भयो त। भएन नि फुपूको ठुल्यामा भएन, गयो। नेपालमा पनि हाम्रो होइन भन्छ, यता हाम्रो होइन भन्छ, कहाँ जान्छन् अब? भएन भएन केही भएन, हुन्न। हाम्रो अब आश छैन, हाम्रो चाहिँ हामीलाई कुरा छ, फुपूहरूको आश भने फुपूहरू ठुल्यामा गयो।
पाइसक्यो अब एकछिनमा।
अब हेरौँ, रूपा अब भएको मान्छे अलग्गै बस्छन्, शान्ति छन् यिनीहरू हुने हुने। त्यतापट्टि छन् एउटा ग्रुप हो, ती नभएका ओइला छन्, त्यो सोच्छन् अब कहाँ जाने होला भनेर सोच्दैछन्।
बर्थ सर्टिफिकेट हजुरको त बर्थ सर्टिफिकेट छ
बर्थ सर्टिफिकेट चाहिन्छ अरे। ल आज हामीले पाइएन, हाम्रो काम खत्तम, अब खत्तम भयो।
नि। चिप्स लिएर आइदिन्छु म चिप्स है।
हामी न यहाँको न घरको न घाटको भयो, अब कहाँ जाने हामी?
ल
ट्राई त यिनले पाइने, यिनी मक्खै परेछन्। पायो नि खुसी?
अब त्यही पनि हाल फर्म त फिलअप गर भनेको पाइन्छ कि पाइन्न पाइन्न।
मेरो त भयो नि।
अझै दुखी नै छु, फाइनल छैन, आशा छ।
ल पाइन्छ पाइन्छ, हामीले पनि पाइन्छ, आशा छ, हामी भरोसा छ मेघालयको गभर्मेन्टमाथि, मेघालयको काम गर्नेहरूमाथि भनेर उल्काउनु पऱ्यो नि।
यत्रो कागज देखाउँदा नि होइन भन्ने है त्यो मान्छे।
होइन, यो देखाएर त्यसले त बात गरेको, नत्र
यो हुन्छ, यसले गर्छ,
यसले ओरिजिनल होइन भन्।
बात गर्थेन। होइन, यो देखाएर त्यो मान्छेले उता कोर्टमा, म यहीँ त थिएँ, इङ्ग्लिस बातमा गरेको, कोर्ट फोन गरेर भनेको यसमा यस्तो यस्तो कागज छ, हामीले के गर्ने भन्दाखेरि तेरो बल्ल त्यसलाई बोलाएर भनेको।
यसले यो देखाउने बित्तिकै डर आयो त। अनि त्योभन्दा पुरानो त यो ब्रिटिसको पास कागज 1931को कागज हो, आज
अनि
यसलाई सफा बनाउनु पर्ने भयो के।
कोही ओरिजिनल चाहियो भनौँ। हाम्रो बिट्टु एक्लै छ, हाम्रो घाँस छैन कि।
गाडी कति आउँछु
हिँड नि तिमी आज उता
यहाँबाट
होइन हुन्न सोल्टा, त्यो तिजमा छुट्टीमा आउँछु म फेरि भनेर 6 दिन बसेर
जतासुकै जाऊ, अनि शिलङसम्म जान्छु।
शिलङ भन न, यहाँ शिलङ जान्छु।
ल ल जाउँ है, ल ल।
ल जानु जानु दाइ, मामा जानु।
आज लाइलुङबाट हामी निक्लिएर ट्याक्क 5 बज्यो, जे काममा आएको थियौँ त्यो भएन, एसआइआर फेल भयो हाम्रो सबैको, यता टाकटुक सबैको। भात खाना पऱ्यो सबैभन्दा पहिला। 5 बज्यो, हामी कतिखेर आएको बिहान। बिट्टुले के आएर त्यो पनि थाहा छैन। के भन्छ आज नागे पञ्चमी, एक जग्गा त मैले सफा त गरेर टाँसेर आएँ, तर ससुराले अझै पनि गएको छैन। म यहाँ बिहार जाम्ला भन्दा भन्दा रात पऱ्यो, रातिमा नाग टाँस्नु जाने हो होइन, अचम्मै पऱ्यो कि म दङ्ग पऱ्यो अहिले आएर। अब रातिमा जाम कि नजाम भयो, तनाव भयो, घर भोक लाग्छ, भात खाना पऱ्यो पहिला। घरमा आइपुग्यो जनतन बिट्टु, मैले जस्तो झोली बेच्छ तैँले नि, हँ तेरो हो र? ए तेरिका के हालेको त टाउके भरि। बिहान यसलाई 8 बजे स्कुलमा छोडेर गएको, बल्ल भेट्दो बाउ छोराको। यस्तो गरी गरी नि भएन।
चक्लेट। ए टाउकैभरि के गरेको?
आऊ कसलाई आउनु, अब नास्ता गरेर जाने। नास्ता के भने खाजा, नास्तै हो बिहानको खाएको छैन नि त, नास्ता खाने बेला भयो। भाइ बल्ल अलिकति ऊ बनाऊ त, खाजा भनौँ कि नास्ता भनौँ? हाँगाल दाइ खाजा भन्ने कि नास्ता भन्ने यसलाई?
अब खाजा भन्ने नास्ता भने बेलुकाको नास्ता भन्ने अब।
अँ ल खाम अलिकति खाएर अब म उम्लोबाट जानु छ, नाक टाँस्न, नाक टाँसेको छैन उम्लोबाट गएर अलिकति खाएर जानु पऱ्यो।
नास्ता नपर
भोक ला मलाई जाँदै बित्तिकै बिहान एउटा टाँस्न जानु पर्ने, अहिले यतिखेर भइसक्यो।
जुस खान पर्छ।
खा।
जुस
कुत्तो ठुलो, हिजोको कुत्तो ठुलो कि हाम्रो कुत्तो ठुलो?
हाले
हाम्रो ठुलो छ नि,
त्यो नि मामै छ।
राम्रै छ
यस्तै कलर त छैन।
छैन?
कालो कलर होइन,
हो
यस्तो कलर होइन, यस्तो पेन के कलर,
अब यस्तो पल्ला
यस्तो कलर त होइन होला।
होइन होला। ल बिहानको नास्ता बल्ल खान्छु हामीले फर्सीसँग।
यस्तो कलरको कुत्तै हो नि।
ल म होइन 5:30 बजे नाक टाँस्न बल्ल। ओह हैरान पऱ्यो, बल्ल अलिकति खाना खाएको, अलिकति ज्यान पनि आयो। कालालाई पनि त्यहाँसम्म तलसम्म पुऱ्याइदिन्छु, म नाक टाँसेर आउँछु। सिलौँ गराउनु किन नपस्यो घरतिर भात खान?
त्यो एउटा किन भयो, मैले चिया खाने मेरो टाइम छैन त फेरि, किनभने अहिले म उसको काम छ क्या 4-5 बजे।
घरतिर भात खान ल जानु। ल ल काल दाइ, ए ल ल हुन्छ काल दाइ, ल जानु। ल म चाहिँ काल दाइ यहाँ जानु, म चाहिँ गएर नाक टाँसेर आइहाल्नुपर्छ। यहीँ राख्दै म चाहिँ नाक टाँसेर आइहाल्नु पऱ्यो। बिहानै हो कि जाने भनेको, र बिहान यस्तै दुकुरा तुकुर भयो, तर उता दुकुर्दा दुकुर्दै यतिखेर भयो, अझै पाइएन जान। जानुपर्छ, झ्याङकुरो पनि गराउनु थालेँ यतापट्टि त। म नाक टाँसेर घर पनि आइपुगेँ, छिटो छिटो गएर छिटो छिटो आइहालेँ। अब दाना पानी दिन पऱ्यो, गाई दुहुन पऱ्यो, काम धेरै छ घरको। उफ थाक्यो पनि आज दिनभरि हिँड्दैन। हजुर भन्, थाक्यो छोरो थाक्यो, पेट सेट दुख्यो पुरै।
के हो
ल यो कागज हो।
यो?
चाहिँ ग्वालियर काम भ्याएँ भर्खर। आज के को लागि दुकुरा दुकुर गरेको जस्तो भनेर बुझ्नुभयो, कसैले बुझ्नु भने किन्ने के हो। आज एसआइआर थियो आज, तर हाम्रो कसैको पनि पास भएन। हाम्रो गाउँको कसै एकजनाको पनि पास भएन, सबैको फेल खायो। किनभने हुन त तिनीहरूको जुनको गराउनेको हातमा थिएन होला, अर्डर थियो। अब 2005 भन्दा अगाडिको एपिक नभएको मान्छेको नगराउने, पास नगराउने भन्ने खालको कुरो रहेछ। अनि त्यसपछि हाम्रो 2011 5 भन्दा अगाडि कसैको केही कागज पनि छैन। अनि त्यसपछि मात्रै बनेको थियो, पहिला रासन कार्डहरू थियो, पछि सब्मिट गरेर त के आएर त हाम्रो बुढापाका कोही पनि लिन गएन होला, के के भयो त्यहाँपछि पाइएन होइन। बर्थ सर्टिफिकेट चाहियो अरे, जस्तो हाम्रो त बर्थ सर्टिफिकेट चाहियो भन्दा नि ल हाम्रो ल्याउने हाम्रो स्थिति छ, हामीले ल्याइन्छ होला। जस्तो अब त बुढेसकालमा लागेको मान्छेको त 80-90 वर्ष पुगेको मान्छेको बर्थ सर्टिफिकेट कहाँ ल्याउने? मैले भनेको अहिले 2-4 दिन 2-4 साल रोको अनि डेथ सर्टिफिकेट आउँछ, बर्थ सर्टिफिकेट होइन भनेर भने भन्न त। तर भयो भने त्यो भनेको तिनीहरूले त्यो बोलेर कुरो बुझ्न भन्दा तिनीहरूलाई कागजपत्र चाहिएछ। तिनीहरू त्यहाँ बस्ने मान्छेहरू केही पनि नराम्रो त होइन, तिनीहरूले त राम्रै भनेका हुन्, यस्तो यस्तो गर यस्तो गर भनेर सिकाए हामीलाई पनि। अहिले पनि फोन गरेर भन्दैछन्, तिमीलाई देखेर नराम्रो लाग्छ, दुःख लाग्छ, तिमीहरू गाउँ घरमा बस्छौ दुःख लाग्छ, त तिमीहरूको लागि हामी के गर्न सक्छौँ कि के भनेर फोन गरेको भनेर अहिले भर्खर पनि फोन गरेको थिएँ। हाम्रो राम्रो लाग्छ। अब त्यो नराम्रो त कसैले पनि हामीलाई गर्दैनन् कि यो ठाउँमा, त्यस्तो हेप्ने यताउता त कोही पनि छैन। तर भए पनि हामीलाई घरिघरि त रिस उठ्छ कि हामी अब बुझ्दैनौँ नि, तर रिस उठ्छ, ए हामीलाई गरेनन्, गल्ती त हाम्रो पनि छ, हाम्रो कागजपत्र छैन, गल्ती त हाम्रो पनि छ। हाम्रो पहिला पहिला दुगुरेन बनाउनलाई कोसिसै गर्न हाम्रो बाबुआमा सबैजना बाबुआमा त्यतिखेर कागजपत्र चाहिँदै चाहिन्न भनेर बस्नुभयो सबैजना, चाहिँदैन चाहिन्थेन त्यो जमानामा, अहिले जमाना अर्कै फेरियो। तर अहिले चाहिँ चान्स छ, बनाउँछु भन्ने खालको कुरो भइरहेछ। अहिले पनि फोन आएको थियो, बनाउँछु हामी बनाइदिन्छौँ भन्ने। ल हेरौँ, यो एसआरको लागि चाहिँ सबभन्दा धेरै सुरुमा चाहिने 2005 भन्दा अगाडि बाबुआमाको भोटर आइडी सर्टिफिकेट छ भने अरू कुरो चाहिएन, बर्थ सर्टिफिकेट चाहियो। अनि त्यसपछि बाबुआमाकै छ भने त्यहाँभन्दा 2005 भन्दा अगाडि त्यो चाहियो होइन। सबै मिलाएर बनाउँदो रहेछ। हामीलाई त्यो पनि थाहा भएन, अस्ति अस्ति बनाउँदाखेरि हामीलाई यति थाहा भयो कि खालि बनाउने अरे अब जाने हो भनेर कागजपत्र बोकेर गयो दुई चारवटा भएन। तर हाम्रो चाहिँ हजुरआमाको कागज छ, त्यसले हुन्छ। मेरो चाहिँ म चाहिँ आज किन मेरो भएन भन्दा मेरो हुन्थ्यो आज पनि, मेरो किन भन्दा भएन भन्दा म सबैको लागि के आफ्नो मात्रै होइन, भएपछि सबैको चाहियो, नबनाउने कसैको पनि नबनाउने भनेको कुरो मैले गरेँ त्यहाँ। तर अहिले चाहिँ मलाई फोन गरेर भन्छन् पहिला सुरुमा आफ्नो बना अनि त्यहाँबाट अर्को कुरा गर, बल्ल कुरो मिल्छ भनेर भन्छन्। त्यो पनि हो एउटा खालको तिनीहरूले भनेको कुरो पनि। त्यतिखेर त म अब दिनभरि थाकेर बसेको अनि रिस पनि एउटा खालको उठिहाल्यो। अनि भनिदिएँ मैले, बनाउने भए सबैको बना, नबनाउने कसैको पनि नबना भनेर कुरो गरेँ, कसैको पनि बनाइदिनु रहेछ। अन्त हामी चाहिँ खाना खान थालेको, पहिला खानासाना खाऊँ, हुन्छ हुन्न अब नहुने पनि त्यत्रो ठुलो कुरो पनि होइन, तर चाहिन्छ हामी यहाँ बसुन्जेलसम्म हामी यहाँ बसिन्छ, हामी चाहिन्छ, हामी जन्मेको हामीलाई चाहिन्छ कागजपत्र धेरै चाहिन्छ, हामी यताउता हिँड्दाखेरि चाहिन्छ। तर भए पनि अब भएन भने त के नै गर्ने र, तर सकेसम्म कोसिस गर्ने, तिनीहरूले पनि कोसिस गर्छन्, हाम्रो गाउँबाट पनि कोसिस गर्छन्, आज बनाउने मान्छेले पनि कोसिस गर्छन्। मलाई फोन गरेको गरेको छन् आएदेखिबाट 4-5 चोटि, त्यो मलाई देखेर हाम्रो माया लाग्छ। तर हामीले पनि सकिन्न यस्तो गर्न, किनभने हाम्रो हातमा पनि छैन, मोदी छ, मोदीले यस्तो गराएको भन्छन्। ल ठिकै छ, मोदीसँग त मेरो भिडियो पुग्दैन होला, तर भए पनि हजुरलाई भनिदिएको अगाडि अब हजुरले पनि त्यस्तै गर्नुहुन्छ भने यता शिलङतिर बस्नुहुन्छ या त बाहिर कतै पनि बस्नुहुन्छ भने यस्तो सबै जग्गा चलेछ होला, यस्तो गर्नलाई चाहिँ यस्तो कुरा चाहिने रहेछ भनेर कुरा गरेको मैले खालि। ल अब चाहिँ म खाना खान थालेको, आज ब्लग पनि म एन्ड गर्छु होइन। बुझ्नुभयो के गर्नु मैले भनेको पनि भन्न त त्यति राम्रोसँग जान्नु होला, तर भयो भने बुझ्न पर्ने यति भन्दाखेरि ल आज ब्लग यति नै। फेरि भेटौँ भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।